व्यवहारहरू पनि हामी हेर्दछौँ। अलिकति तलतिर हेर्नुहोस् त, के हो त व्यवहार? प्रेम, निष्कपट प्रेम हुनेको व्यवहारहरू कस्तो हुन्छन् त? निष्कपट प्रेम हुने व्यक्तिको व्यवहारहरू कस्तो हुन्छन् त? हामी यही रोमीको पुस्तकमा देख्दछौँ। हामी तलतिर हेर्नुहोस् त, कसैलाई केही पोको पारेर दिनुहुन्छ, किन दिनुहुन्छ? तपाईँसँग ज्यादा भएर हो, तपाईँसँग पुरानो ज्यादा भएर नयाँ रिप्लेस गरेको हो, नयाँ ज्यादा नयाँ आएर पुरानो रिप्लेस गरेको हो। सिङ्गो केक कतिपल्ट हामी त्यो झिँगाले अलिकति पिच्चै छुयो भन्दैमा सिङ्गो केकलाई चाहिँ फाल्छौँ। त्यो छुएको भागलाई मात्रै यति चाहिँ हटाइदियो भनेदेखि 99.9% केक बाँच्यो कि बाँचेन? हामी जिन्दगीमा मानिस हामी सबै कमजोर छौँ, तर मानिसमा भएको शक्ति सामर्थ्यलाई, उसँग भएको सबै कुरा समान शक्ति र सामर्थ्यलाई सराहना गर्नु पनि आदर गर्नु हो। मलाई एक दिन एउटा कुरा थाहा छ, म मुस्ताङ चोकमा बसेर मैले कोक पिउँदै थिएँ। म त्यति कोमल हृदय भएको मान्छे त होइन, तर एउटा म आदि पनि पिएको थिएन, एउटा आदि पनि मैले पिसाकेको थिइनँ। रोमी 12 अध्यायमा हामी रोमीको पुस्तकबाट निरन्तर मैले सिकाइराखेको छु तपाईँहरूलाई, तर म तीनवटा पद पढ्नेछु। प्रेम निष्कपट होस्, जुन कुरो खराब छ त्यसलाई घृणा गर, जुन कुरो असल छ त्यसमा लागिरह। भातृप्रेममा एक दोस्रोतर्फ मायालु हौ, मानमा एउटाले अर्कोको व्रत कदर गर, प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गर्दै रहो र आशामा आनन्द गर, सङ्कटमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरहो, पवित्र जनहरूको अभावहरूमा सहायता देऊ, अतिथि सत्कार कायम राख। परमेश्वरले यस वचन पढाइमा आज यो बिहान तपाईँ हामीलाई आशीर्वाद दिउन्। प्यारो परमेश्वर पिता, अब हामी तपाईँको अनुग्रह दया माग्दछौँ। धन्यवाद प्रभु, यो आराधनाको एउटा भागमा आएका छौँ जहाँ तपाईँको वचनलाई हेर्दछौँ, तपाईँले सिकाउनुहोस्। धन्यवाद दिन्छौँ। मेरो मुख पात्र तपाईँ हुनुहोस्, मेरो शक्ति सामर्थ्यमा होइन, तर तपाईँको पवित्र आत्माको साथमा सुन्ने कान बुझ्ने हृदयमा तपाईँको अनुग्रह रहेको होस्, तपाईँको छुवाई रहेको होस्, अभिषेक रहेको होस्। धन्यवाद दिन्छु। यो सम्पूर्ण वातावरणलाई तपाईँको हातमा समर्पण गर्छु येशू ख्रीष्टको नाउँमा, आमेन। मैले तपाईँहरूलाई सधैँ भन्ने गर्छु, बिहान चर्च आउनुभन्दा अगाडि तपाईँहरू प्रार्थना गरेर मण्डलीमा आउनुहोला। प्रभु आज तपाईँले म सङ्गति गर्दा, प्रभु तपाईँको जनहरूसँग भेट्दा म के खुसी बाँड्न सक्छु, म के आशिष, कुन तरिकाले म आशिष हुन सक्छु, म अरूको निम्ति म के आशिष पाउन सक्छु, म अरूको निम्ति के आशिष बन्न सक्छु प्रभु भनेर चाहिँ प्रार्थना गरेर आउनुहोला भनेर म भन्दै गर्छु, होइन? यो एकदमै महत्त्वपूर्ण दिन हो, हामीले यो कुराहरू सम्झिनु पर्दछ। परमप्रभुको वचनमा लेखिएको छ, हो सबै दिन नै प्रभुको दृष्टिमा बराबरी छन्, तर पनि सातौँ दिनलाई तैँले पवित्र ठान भनेर भनेको छ। यो परमेश्वरको वचन हो। 10 आज्ञाहरूमध्ये हामी 10 आज्ञाहरूमध्ये हो सातौँ दिनलाई पवित्र दिन भनेर हामी ठान्दछौँ। त्यसैले आजको दिनमा हामी यहाँ भेला हुँदाखेरि साँच्चै नै हामी प्रार्थना सहित बसेका छौँ, होइन? अनि प्रार्थना सहित आउनुपर्दछ, प्रार्थना सहित भेला हुनुपर्दछ। आज यो बिहान मैले तपाईँहरूको बिचमा वचन बाँड्दाखेरि चाहिँ यहाँ क्रिस्चियन इसाईहरूको आचार हो र व्यवहार हो, बानी क्रिस्चियनहरूको मान्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू र देखाउनु पर्ने कुराहरू र आचार र व्यवहारको विषयमा म तपाईँहरूलाई चाहिँ यो बिहान बढाउँदैछु। सबैभन्दा क्रिस्चियनहरूकोमा चाहिँ सबैभन्दा पहिला परमप्रभु परमेश्वरको आज्ञा पनि त्यो हो कि तिमीहरूले चाहिँ एक आपसमा प्रेम गर्नुपर्दछ। तर प्रेमको परिभाषा आफ्ना आफ्नै ठाउँमा छन्, आफ्नै आफ्नै तरिकाका छन् र आफ्ना आफ्ना धेरै किसिमका प्रेमहरू मध्ये यहाँनिर आज एक आपसमा गरिने प्रेम हो, एक आपसमा गरिने प्रेम हो, यो प्रेमको विषयमा आज हामीले अलिकति हेर्ने गर्दछौँ। एउटा क्रिस्चियन भइसकेपछि हो, बाबा बाह्र बाह्र आमालाई गर्ने प्रेम, दाजुभाइमा गर्ने प्रेम, दिदीबहिनीमा गर्ने प्रेम, पति पत्नीमा गर्ने प्रेम र अरू कुनै साथी सङ्गीहरूसँग गर्ने प्रेमहरूमध्ये छ। तर एज ए क्रिस्चियन हामी एज अ विश्वासीहरू एक आपसमा भनेको समग्र रूपमा एउटा क्रिस्चियनसँग हुनुपर्ने हो, विश्वासको आधारमा, श्रीमान र श्रीमतीको आधारमा होइन, साथीको आधारमा होइन, दाजुभाइको आधारमा होइन, दिदीबहिनीको आधारमा होइन, तर क्रिस्चियन एउटा विश्वासको आधारमा हुनुपर्ने प्रेम चाहिँ कस्तो प्रेम हुनुपर्दछ भनेर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ बाइबलमा रोमको मण्डलीलाई पावलले लेख्दाखेरि यो प्रेम सम्बन्धमा लेखेका कुराहरू हामी पाउँदछौँ। र यहाँनिर लेखिएको छ कि सबैभन्दा पहिलो एक नम्बरमा हामीले गरिने प्रेमहरू चाहिँ हो, हामीले गरिने प्रेम चाहिँ के अरे भनेदेखि चाहिँ निष्कपट प्रेम हो। यो कुनै न कुनै सम्बन्ध र साइनोमा गरिने प्रेमसँग कुनै न कुनै स्वार्थ हो, कुनै न कुनै कुराहरू, फाइदाका कुराहरू, कुनै न कुनै टेक एन्ड गिभका कुराहरू हुन्छन्, लिने र दिने कुराहरू हुन्छन्। तर जुन एउटा हो इरोस प्रेम, अगापे प्रेम, फिलियो प्रेम भनेर चाहिँ ग्रिक भाषाबाट भनिए तापनि यहाँ तपाईँहरूले मैले यो कुरा चाहिँ यो एउटा प्रेम चाहिँ बिहेको दिदीबहिनीहरूले अस्ति नै पढ्दै गर्दा पनि त्यो शब्द मैले सुनेको थिएँ, फिलोस तोर्जे प्रेम। यो इसाईहरूले गरिने प्रेम चाहिँ फिलोस फिलियो भनेको प्रेम हो, दाजुभाइ हो, तर आपसमा हो, त्यो कम तुलनात्मक तरिकाले आपसमा गरिने प्रेम भनेर भनेको हो, तर साइनोको कुरो होइन। यो फिलियो भन्ने कुरा चाहिँ, फिलोस भन्ने कुरा चाहिँ तुलनात्मक रूपमा आपसमा गरिने प्रेम, एउटा विश्वासको आधारमा, एउटा आस्थाको आधारमा, एउटै परमेश्वरलाई मानेको कारणले, एउटै सङ्गति भएको कारणले, एउटै स्वर्ग भएको कारणले, एउटै बप्तिस्मा भएको कारणले, एउटै आत्मा पवित्र आत्मा भएको हुनाले, एउटै पिता भएको कारणले भनेर चाहिँ फिलोस भनेको त्यो हो ईश्वरीय प्रेम। जुन ईश्वरीय प्रेम चाहिँ निष्कपट प्रेम हुन्छ, बिना शर्तको प्रेम हुन्छ, भनौँ न बिना शर्तको अनुग्रहले भरिएको प्रेम हुन्छ भनेदेखि तिमीहरू पनि एउटै पिता, एउटै बप्तिस्मा, एउटै स्वर्ग, एउटै विश्वास भएको कारणले गर्दा, एउटै आत्मा भएको कारणले गर्दाखेरि तिमीहरूमा पनि ईश्वरीय प्रेम, निष्कपट प्रेम, कुनै पनि लेनदेनको प्रेम होइन, स्वार्थको प्रेम होइन, तर निष्कपट प्रेम हुनुपर्दछ भनेर चाहिँ भनिएको छ। त्यसैले हामी प्रभुको जनहरू मण्डलीमा सङ्गतिमा भेला हुँदाखेरि हामीसँग एउटा गरिने आशा राख्नुपर्ने कुरो, हामीले आशा गर्नुपर्ने कुरो, प्राप्त गर्नुपर्ने कुरो, चाहना गर्नुपर्ने कुरो चाहिँ फिलोस टोर्जे, निष्कपट, एक आपसमा गरिने निष्कपट निस्वार्थ प्रेम हुनुपर्दछ। मण्डलीमा भेला हुनको निम्ति, चर्चमा आउनको निम्ति यो प्रेम भयो भनेदेखि हामी सबैजना चाहिँ परमेश्वर केन्द्रित मण्डली, परमेश्वर केन्द्रित प्रभुको जन हामी हुन्छौँ। नत्र भनेदेखि हामीमा टोकेसो, हामीमा मन दुखाइ, हामीमा अर्कोपट्टि दृष्टिकोण, भिन्न दृष्टिकोण, भिन्न विचार राख्ने व्यक्तिहरूभन्दा पृथक हामी हुनुपर्दछ। मण्डली भनेको चाहिँ त्यो हो। मण्डलीभित्र गरिने प्रेम चाहिँ निष्कपट प्रेम हुनुपर्दछ। यो निष्कपट प्रेम नै ईश्वरीय प्रेम हो, जसलाई हामीले ग्रिकमा चाहिँ के भन्छ भने फिलोस टोर्जे अथवा तोर्जे भनेर भन्दछ। यो चाहिँ निष्कपट प्रेम, यो चाहिँ तुलनात्मक गर्दाखेरि हामी चाहिँ एउटै विश्वासको कारण, एउटै आस्थाको कारण, एउटै आधारको कारणले गरिने प्रेम हो। त्यसलाई चाहिँ निस्वार्थ प्रेम हुन्छ। हो, बाउलाई मैले प्रेम गरेँ भनेदेखि उहाँ बुबा हुनुहुन्छ, केही प्राप्त बुबाले चाहिँ आफ्नो दायित्व निर्वाह गर्यो भने मैले बाबालाई कतिपटक प्रेम गर्ने हो। आमाले आफ्नो निर्वाह गर्यो भने छोराछोरीले चाहिँ you are no more, तिमीहरूले चाहिँ यो गर्दैन त्यो गर्दैन, केही न केही त्यो स्वार्थ लुकेको हुन्छ। तर परमेश्वरमा त्यो होइन। ऊ चाहिँ कमजोर होस् तैपनि त्यो अब विश्वासीमा गरिने प्रेम ऊ त्यो निष्कपट प्रेम नै हुनुपर्दछ। चाहे त्यो लुलो लङ्गडा होस्, अब बिरामी, अब असहाय होस्, परमेश्वरमा अझै पनि निष्कपट प्रेम नै हुनुपर्दछ। त्यो धनी किन नहोस्, त्यो चाहिँ परमेश्वर निष्कपट छ भने, त्यो परमेश्वरीय प्रेम हो भनेदेखि त्यो धनी किन नहोस्, त्यही निष्कपट प्रेम हुनुपर्दछ। गरिब किन नहोस्, त्यो निष्कपट प्रेम हुनुपर्दछ। एउटै दृष्टिकोण, एउटै विचार, एउटै समग्रले, एउटै तरिकाले गरिने ईश्वरीय प्रेमलाई चाहिँ निष्कपट प्रेम भनेर भनिन्दछ। त्यसैले गर्दा हामी विश्वासीहरूले जब मण्डलीमा, तपाईँको घरमा समस्या होला, घरको आफ्नो किसिमको चाहिँ टेक एन्ड गिभ होला, लिने दिने कुराहरू होला, तपाईँको आफ्नो चर्च परिवारमा होला, साथीसँग होला, व्यवहार होला, त्यो बेग्लै कुरो हो। तर जब हामी परमेश्वरमा आउँदछौँ, हुएभर what ever, जोसुकै होस्, जे जस्तो सुकै होस्, जेसुकै होस्, एउटा परमेश्वरले हेरिनुपर्ने दृष्टिकोण चाहिँ एकदमै नितान्त चाहिँ निष्कपट प्रेम हुनुपर्दछ। यो निष्कपटको अर्को त्यसको चाहिँ विपरीत भाषा चाहिँ कपट हो। निष्कपट, कपट। कहिलेकाहीँ भन्दछ यो मान्छे त कस्तो कपटी रहेछ, यो फल्नाको कुरा गर्नुहुन्छ, फल्नाको कुरा गर्नुहुन्छ, तपाईँले भनेको ठिकै होला, सोचेको ठिकै होला, तैपनि ऊ त असाध्यै कपटी छ। What a language, कस्तो खालको भाषा, के हो त्यो? साधारण भाषामा पनि त्यो निष्कपटको एउटा विपरीत भाषा चाहिँ त्यसको अपोजिट ल्याङ्ग्वेज चाहिँ, अपोजिट वर्ड चाहिँ के हो भनेदेखि चाहिँ के अरे कपट। यो कपट भन्ने भाषा साधारणतया यो इलनेससँग, बिरामीसँग सम्बन्धित भाषा हो। गाउँघरमा मलाई खाना रुच्दैन, मलाई खाना त्यति साह्रो रुच्दैन, के भयो होला, खोइ के भयो के भयो, कपट पऱ्यो कि के हो भनेर भन्छ। अनि सुकेर फल्न त सुकेर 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 यस्तो हुइपल भइसकेको छ भनेर के भएको होला भनेर भनेको कपट पऱ्यो अरे भनेर भन्छ। यो के हो? खाना नरुच्ने, किनभनेदेखि चाहिँ खाना पनि नरुच्ने, मासु पनि नलाग्ने, कुनै किसिमको बल शक्ति पनि नराख्ने, एनर्जेटिक कुनै किसिमको शक्ति पनि नआउने, यो किन उसलाई कपट भएको छ? हो, निष्कपटको विपरीत भाषा शब्द चाहिँ कपट हो। यो अलिकति हामी कसरी हेर्न सक्छौँ भने यसको उसमा भन्दाखेरि कुनै पनि व्यक्तिमा परमेश्वरको निष्कपट प्रेम छैन भनेदेखि, निष्कपट विचार छैन भनेदेखि उसको जीवनशैलीमा, उसको व्यवहारमा यी कुराहरू आउँदछन्। उसलाई खाना नरुच्ने, परमेश्वरको वचनप्रति उसलाई कुनै किसिमको नो इन्सपाइरेसन, कुनै किसिमको अभिप्रेरणा छैन, चासो छैन परमेश्वरको वचनप्रति। भनौँ न, कसैले चाहिँ ओ जिजस भन्ने, हे प्रभु तपाईँ मेरो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ होइन, परमेश्वरको वचनमा यो लेखेको छ, परमेश्वरको वचनले यो भन्छ, यस्ता किसिमका जोस जाँगर छैन। निष्कपट प्रेम रहित व्यक्तिहरूमा एउटा त्यो किसिमका चाहिँ नैराश्यता, अलस्यता अनि निराशा, कम्प्लेन, मर्मरिङ, है, गनगन गुनगुन, है, अनि त्योभन्दा अरू केही पनि हुँदैन हो। देख्दछ इसाई भन्ने त जस्ट यसै कभरिङ मात्रै हो, विश्वासी भन्ने त एउटा धारण गर्ने कुरो मात्रै हो। तर निष्कपट प्रेम भनेको चाहिँ हामीसँग हुने चरित्र र व्यवहार हो। त्यो कुरा हामीले बुझ्नुपर्दछ। त्यसैले अब के हो त यो निष्कपट प्रेम भनेको चाहिँ के हो त? है, 12:9 पदमा पनि यो कुराहरू भनिदिएको छ। हो, 12:9 पदमा के भनेको छ भनेदेखि चाहिँ प्रेम निष्कपट होस्, जुन कुरा भने यो निष्कपट। एउटा म तपाईँलाई उदाहरण दिन्छु यो निष्कपटको विषयमा। मैले आज यो बिहान एउटा उदाहरण किन ल्याउँदैछु भने पुरानो नियमबाट पहिलो सामुएल 20 अध्यायबाट 20 अध्यायको 1 देखि 42 पदसम्म पढ्नुभयो भने त्यहाँ जोनाथान हो, जोनाथान र दाउदको प्रेम भनेर लेखिन्दछ। जोनाथान चाहिँ साउल राजाको छोरा थिए हो भनेदेखि दाउद चाहिँ इसाईका छोरा थिए।
एउटा साधारण व्यक्ति चाहिँ त्यो राजकुमारसँग चाहिँ सम्बन्ध थियो। बाउको हैसियतले हेर्ने हो भनेदेखि दाउदको सम्पूर्ण घराना नै के अरे साउल राजाको चाहिँ साउलको सन्तानको चाहिँ शत्रुता थियो। किनभनेदेखि साउल राजाले चाहिँ के अरे सरी सामुएल अगमवक्ताले चाहिँ साउल राजाले गल्ती काम गरेको हुनाले के अरे दाउदलाई चाहिँ राजा हुनको निम्ति अभिषेक गरेको थियो, जो भिन्न बेग्लै व्यक्ति थियो, बेग्लै छविका व्यक्ति थियो, बेग्लै पृष्ठभूमिको थियो, शत्रुता थियो। तर हामी जान्दैनौँ किन यस्तो दाउद र यो जोनाथानको बिचमा चाहिँ किन यस्तो किसिमको एउटा प्रेम भयो। म यो सबै दृष्टान्त म तपाईँहरूलाई भन्न चाहदिनँ, तर एउटा शब्द यस्तो शब्द चलाएको छ कि 20को 3 पदमा चाहिँ हो, तपाईँ र मेरो प्रेमको बिचमा, के तपाईँ र मेरो बिचको प्रेमको बिचमा एक कदमको मात्रै अन्तर छ, यस्तो शब्द चलाएको छ हो। एक कदमको मात्रै अन्तर छ जहाँ जीवन र मृत्यु छ। यो जोनाथानले चलाएको शब्द हो। म तपाईँलाई यति धेरै प्रेम गर्छु कि, यति धेरै प्रेम गर्छु कि एक कदम मात्रै म अगाडि बढेँ भने मेरो बाउले मलाई चाहिँ धनुकाँडले हानेर तरबारले मलाई मारिदिन्छ। तैपनि म एक कदम मात्रैमा चाहिँ, एक कदममा चाहिँ रिस्की। निष्कपट प्रेममा चाहिँ जहिले पनि मूल्य चुकाउनु पर्ने हुन्छ, जहिले पनि मूल्य चुकाउनु पर्ने हुन्छ निष्कपट प्रेममा। परमेश्वरलाई तपाईँले निष्कपट प्रेम गर्नुहुन्छ भनेदेखि you need to pay the price, तपाईँले मूल्य चुकाउनुपर्छ। त्यतिकै सजिलो हुँदैन। यो रुटिन बेस होइन, यो कुनै किसिमको चाहिँ तालिकामा चाहिँ राख्ने कुरो होइन। यो कुनै किसिमको चाहिँ अनलिमिटेड हाम्रो हृदय, हाम्रो सबै संसारका कुराहरूभन्दा बाहिरको कुरो हो। निष्कपट प्रेम भनेको चाहिँ अर्को भाषामा भन्ने हो भनेदेखि त्यो दिमागबाट आउने होइन, सिकेर हुने कुरा होइन। निष्कपट प्रेम भनेको त हृदयबाट आउने कुरो हो। त्यसको मतलब हामीलाई परमेश्वरको अभिषेक, वचनको अभिप्रेरणा चाहिन्छ। परमेश्वरप्रति हामीले गरिने प्रेम, हामी एक आपसमा गरिने, ख्रीष्टको नाममा गरिने प्रेम चाहिँ निष्कपट हुँदछ। त्यो कुनै किसिमको वर्क बेस, कामको आधारमा, साइनोको आधारमा, सम्बन्धको आधारमा होइन। यो त हाम्रो हृदयको आधारमा गरिने, हृदयबाट आउने प्रेम हो। यसलाई निष्कपट प्रेम भन्छ। हामी कस्तो थियौँ, तपाईँ कस्तो हुनुहुन्थ्यो, म कस्तो थिएँ, हामी कहाँ थियौँ, के गर्दै थियौँ, तापनि परमेश्वरले हामी सबैलाई निष्कपट प्रेम गर्नुभयो, आफ्नो जीवन दान दिनुभयो। हामीले कहिल्यै परमेश्वरको निष्कपट प्रेमको विषयमा मूल्याङ्कन गरेका छौँ? एकपटक बसेर सोचेका छौँ, प्रभु तपाईँले मलाई कति धेरै प्रेम गर्नुभयो? हाँ? जो परमेश्वरको प्रेम हाम्रो जीवनसँग सम्बन्ध छ, जो परमेश्वरको प्रेम हाम्रो भविष्यको अनन्त जीवनको आशासँग सम्बन्ध छ, अनि परमेश्वरको प्रेम। अनि पावलले रोमका मण्डलीहरूलाई, त्यहाँका इसाईहरूलाई सबैभन्दा पहिला के भन्छ भनेदेखि तिमीहरूले चाहिँ तिमीहरूको बिचमा चाहिँ स्वार्थरहित, भनौँ न स्वार्थरहित चाहिँ निष्कपट प्रेम होस्। जो हामीले एकपल्ट भन्यौँ, हाम्रो के अरे रुटिन बेस होइन, काम बेस होइन, एकले अर्कोको निम्ति पाउने र गुमाउने कुरासँग होइन, तर हृदयसँग सम्बन्ध छ। जो परमेश्वरले दिनुभएको अनन्त जीवन। पावलले भन्छ, मैले परमेश्वरबाट जे प्राप्त गरेँ त्यो तिमीहरूलाई मैले सम्पी पनि दिएँ। परमेश्वरको प्रेम भनेको प्राप्त गरेर अरूको निम्ति गरिने कुरो हो। हो, किनभने बाउबाट आउने कुरो होइन। It is not a genetic, it is not यो जेनेटिकबाट कुनै किसिमको चाहिँ बायोलोजिकल ट्रान्सफर होइन, एउटा हाम्रो के भन्छ अरे हाम्रो वंशावलीबाट भएर आउने होइन, तर परमेश्वरबाट हामीले प्राप्त गर्ने कुरो हो। निष्कपट प्रेम भनेको चाहिँ परमेश्वरबाट हामीले प्राप्त गरेर त्यो हामीबाट हृदयबाट अरूप्रति चाहिँ हामीले दिने प्रेमलाई चाहिँ निष्कपट प्रेम भन्दछ। त्यसले हाम्रो सम्बन्ध साइनो, हाम्रो जाति वर्गलाई कुनै किसिमको महत्त्व राख्दैन। अनि निष्कपट प्रेम भनेको चाहिँ हाम्रो जाति वर्ग स्थान काम कार्यलाई लिने दिने कुराभन्दा माथिको प्रेमलाई चाहिँ हामीले निष्कपट प्रेम भन्दछ। मैले अलिकति जोनाथान र दाउदको पनि मैले दिएँ। यहाँनिर के छ भनेदेखि कुनै किसिमको यो कुरा छैन, तर एउटा परमेश्वरको जन दाउदले जब अभिषेक भयो अनि उसले चाहिँ राजघरानाबाट एउटाबाट घृणा थियो भनेदेखि राजघरानाबाट अर्कोबाट उसले चाहिँ परमेश्वरको अभिषेकको एउटा प्रेम प्राप्त गर्नु थियो। त्यसैले गर्दाखेरि जोनाथानको कुराहरूमा हामी देख्दछौँ होइन, एक कदम मात्र जीवन र मृत्यु। पहिलो सामुएल 20 अध्यायको 42 पदमा एउटा अचम्म मजा र एकदमै राम्रो कुरा हामी त्यहाँनिर पाउँदछौँ। तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो सामुएल 20 को 42 पदमा यसरी लेखेको छ, तब जोनाथानले दाउदलाई भने, कुशलसित जानुहोस्, तपाईँ र म औ तपाईँको सन्तान र मेरो सन्तानको बिचमा सदा सर्वदा साक्षी हुनुहुने परमप्रभुको नाउँमा हामी एउटाले अर्कोसित बाचा बन्धन बाँधेका छौँ। हेर्नुहोस् त, हो, त्योभन्दा माथि लेखेको छ 41मा, जब त्यो छिटो गइसक्यो तब दाउदले ढिस्कुरोको पछिल्लोतिरबाट निस्केर नम्रतापूर्वक 3 पल्ट निहुरेर ढोक गरे अनि तिनीहरूले एकले अर्कोलाई चुम्बन गरे र दुवै रोए। अनि दाउदले अफसोस जोनाथानको भन्दा ज्यादा भयो। हो, यिनीहरू दुईजनाको बिचमा के थियो त्यो कुरा छैन कि उनीहरूले एकले अर्कोलाई चुम्बन गरे, हो, एकले अर्कोलाई अँगालो हाले, एकले अर्कोसँग रोए। त्योभन्दा पनि बढी चाहिँ जोनाथानले भन्दा पनि बढी दाउदले चाहिँ अफसोस गरे। किनभनेदेखि यिनीहरूको प्रेममा परमेश्वरबाट चाहिँ अभिषेक गरिएको प्रेम थियो। हामीले यो परमेश्वरीय प्रेम प्रकट गर्नको निम्ति त हामीलाई माथिबाटको अभिषेक आउनु पर्दछ, माथिबाटको अभिषेक आउनु पर्दछ। नत्र भने हामीले गरेको प्रेममा यो भइस् भने, यो गरिस् भने, यसरी भइस् भने यो जहिल्यै पनि शर्त र स्वार्थ। निष्कपट भनेको शर्तरहित र स्वार्थरहित हुनुपर्दछ। त्यसलाई चाहिँ निष्कपट प्रेम भन्दछ। यो कुरा हामीले बुझ्नुपर्दछ। त्यसैले गर्दाखेरि हामी प्रेमको व्यवहारहरू पनि हामी हेर्दछौँ। अलिकति तलतिर हेर्नुहोस् त, के हो त व्यवहार? प्रेम, निष्कपट प्रेम हुनेको व्यवहारहरू कस्तो हुन्छन् त? निष्कपट प्रेम हुने व्यक्तिको व्यवहारहरू कस्तो हुन्छन् त? हामी यही रोमीको पुस्तकमा देख्दछौँ। हामी तलतिर हेर्नुहोस् त, 20:12:10 पदमा के लेखेको छ? भातृ प्रेममा एक दोस्रोतर्फ मायालु हौ, एक अर्कालाई कोमलतापूर्वक माया गर। यो विभिन्न भर्सनहरूमा त्यो लेखिएको छ। किङ जेम्स भर्सनको ट्रान्सलेसनमा के लेखेको छ भने तिमीहरू चाहिँ मायालुपूर्वक एक अर्कालाई कोमलतापूर्वक माया गर, हो, प्रेम गर। कोमलतापूर्वक भनेको के हो? कोमलतापूर्वक भने जुन व्यक्तिसँग निष्कपट प्रेम हुन्छ उसको हृदयमा कोमलता हुन्छ। द कोमलता भनेको के हो? The feeling, the feelings, हृदयभित्र अनुभव गर्ने कुरो हो। कोमलो हृदय भनेर भन्छ। मलाई एक दिन याद छ, याद भनौँ न, मलाई एक दिन कुरा, मलाई एउटा मात्रै म त्यो फिलिङ कसरी भन्ने कुरामा म तपाईँलाई भन्न चाहन्छु। मलाई एक दिन एउटा कुरा थाहा छ। म मुस्ताङ चोकमा बसेर मैले कोक पिउँदै थिएँ। म त्यति कोमल हृदय भएको मान्छे त होइन, तर एउटा म आधी पनि पिएको थिएन, एउटा आधी पनि मैले पिसाकेको थिइनँ। एउटा मान्छे आएर चाहिँ, सर तपाईँको कोक मलाई पनि दिनुहोस् न। मैले के भन्दा उता जा भन्ने मनमा सोचेँ। मनमा लाग्यो कि म भर्खर किनेर खाँदैछु, मलाई पनि त तिर्खा लागेको छ, हो। अनि मैले झट्टै त्यति बेला चाहिँ मैले एउटा कुरा अनुभव गरेँ। म एक दिन यस्तो व्यक्ति पनि थिएँ, जो अरूले जुलाबी बुझ्नुहुन्छ, जुलाबी जेरी गुलियो हुन्छ नि हैन, जेरी मुखमा ठक्कै लाउँदाखेरि वाप्पै खाँदाखेरि उसले जेरी निल्थ्यो, अनि म चाहिँ के निल्थेँ? म चाहिँ थुक निल्थेँ, किनभने मसँग पैसा थिएन। अनि मलाई चाहिँ त्यो जेरी खाने हर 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 भित्रबाट मन आउँथ्यो। हो, गरिबी भनेको पनि त्यस्तो पनि हुन्छ क्या। अरूले राम्रो लगाएको मलाई भित्रबाट लाउँ लाउँ भएर आउँथ्यो। हो, अरूले सेन्ट छर्किँदाखेरि मलाई पनि सेन्ट छर्क्यौँ छर्क्यौँ लाग्थ्यो। म अरू मकमक बसाएर हिँड्दाखेरि मलाई पनि सेन्ट छर्किनु पाए म पनि कति राम्रो बसाउँथेँ होला। मेरो छेउबाट कोही हिँडेर जाँदाखेरि कति मुसुक्कै नाक चाहिँ खुलाएर जान्थ्यो होला जस्तो मनमा लाग्थ्यो। तपाईँलाई अनौठो हाँस उठ्छ होला, अब मसँग सेन्ट किन्ने पैसा नहुने, एक दिन मैले चाहिँ म पनि बसाउनु पर्यो भनेर मायालु साबुन अलिअलि यता यता दलेको त बेसरी चिलाउँदो रहेछ। त्यति बेला मायालु साबुन, लक्स साबुन यत्रो यत्रो पाइन्थ्यो, साह्रै मिठो बसाउँथ्यो होइन र? तपाईँहरूलाई थाहा छैन होला है, यता यता दलेको म पनि मगमग बसाउनु पर्यो भनेर, तर बेसरी चिलाउँदो रहेछ साबुनले त, हत्तर हत्तर भरे गएर मैले धुनु पर्यो। मलाई त्यो कोक खाँदै गरेको बेलामा चाहिँ मेरो दिनको तृष्णाहरू अरूले घुटुक्कै चाहिँ केही खाँदाखेरि, अरूले जेरी खाँदा निल्दा मैले थुक निलेको रे भनेर, अनि मैले भने खाऊ, तिमी खाऊ। हो, एउटा कोमल हृदय भनेको फिल गर्ने कुरो, अनुभव गर्ने कुरो हो। How you break your heart, तपाईँको हृदयलाई तपाईँले कसरी मोबिलाइज गर्नुहुन्छ। तपाईँले माया गर्नु भनेको कसैलाई केही दिनु मात्रै होइन, माया गर्नु भनेको, वास्ता गर्नु भनेको कसैको इच्छा परिपूर्ति गर्नु मात्रै होइन, तर त्यो मान्छेको हृदयभित्र कस्तो किसिमको चाहना छ, कस्तो किसिमको तृष्णा छ, कस्तो किसिमको उसले चाहिँ चाहन्छ, उसले कस्तो किसिमको लागि तिर्खाइरहेको छ, त्यो तिर्खा, त्यो चाहना तपाईँले आफूले पनि महसुस गर्नुलाई चाहिँ कोमल हृदय भनेर भन्दछ। प्रेम गर्दाखेरि चाहिँ आफूले पनि महसुस गरेर चाहिँ केही गर्नु, यसलाई चाहिँ कोमलता साथ गर्ने कुरो। तपाईँले कसैलाई गर्दाखेरि के गर्नुहुन्छ? तपाईँले कसैलाई लुगा दिनुहुन्छ, कसैलाई केही पोको पारेर दिनुहुन्छ, किन दिनुहुन्छ? तपाईँसँग ज्यादा भएर हो, तपाईँसँग पुरानो ज्यादा भएर नयाँ रिप्लेस गरेको हो, नयाँ आएर पुरानो रिप्लेस गरेको हो। किन दिनुहुन्छ? तपाईँसँग प्रशस्त भएर हो, फाल्नुपर्ने भएर हो? होइन। तपाईँले कसैलाई केही दिनुहुन्छ भनेदेखि तपाईँले पनि त्यस्तो किसिमको अभावको महसुस गरेर कसैलाई दिने कुरालाई चाहिँ कोमल हृदयले चाहिँ कोमलतापूर्वक एक आपसमा प्रेम गर्नु भनेको त्यो हो। चाहे त्यो निर्धनतामा होस्, चाहे त्यो धनमा होस्, चाहे तपाईँसँग प्रशस्त होस्, चाहे तपाईँसँग नभएको अवस्थामा होस्। मलाई अझै पनि एउटा कुरा याद छ, मसँग एउटा मात्रै पेन्ट थियो, एउटा साथीले दिएको थियो, राम्रो किसिमको, ऊ अफिसर थियो, हो, एउटै मात्रै पेन्ट थियो। तर एउटा मान्छेले मलाई भन्यो कि हो, मसँग राम्रो पेन्ट छैन सामुएल, तपाईँको पेन्ट मलाई दिनु हो, दिनुहोस्, तपाईँको हृदयमा परमेश्वर बोल्नुहोस् भनिकन मैले प्रार्थना गरेको छु। अनि मलाई कस्तो महसुस भयो भनेदेखि मसँग पेन्ट छैन भन्ने कुरा महसुस भएन, तर मैले पेन्ट नलाएको दिनहरू, पेन्ट लाउनु नपाएको दिनहरू र एउटा पुरानो सेकेन्ड ह्यान्ड पेन्ट पाउनको निम्ति 3 दिन कोदालो खनेको दिन पनि मलाई याद आयो। मैले एउटा सेकेन्ड ह्यान्ड अर्कोले लगाइसकेको पेन्ट मलाई देऊ न भन्दा 3 दिन कोदालो खन्छस् मेरो बारीमा भनेर भन्यो, खनिदिन्छु भनेर चाहिँ नि त्यो याद आयो। मैले कति एउटा पेन्ट लाउनको निम्ति चाहना भएको थियो, सायद यो मान्छेलाई चाहना भयो होला भनेर त्यो पेन्ट मैले दिइदिएँ। दिनु त मैले दिएँ, भरे मसँग त पेन्ट छैन। तर परमेश्वरले त्यसको लेखा राख्नुहुन्छ।
परमेश्वरले त्यो चाहिँ त्यसले यसको लेखाजोखा लिनुहुन्छ। त्यो मैले फिल गर्ने कुरो हो। त्यसैले गर्दाखेरि प्रियहरू हो, कोमल हृदय भनेको चाहिँ त्यो हो। एक आपसमा तिमीहरू एक अर्कासँग कोमलतापूर्वक माया गर भनेर 12:10 जुन कुरा भनिएको छ, जसलाई हामीले चाहिँ यही प्रेमलाई चाहिँ फिलोस तोर्जे भनेर चाहिँ ग्रिकमा भन्छ हो। फिलोस तोर्जे भनेको चाहिँ फिल गरेर निस्वार्थ तरिकाले कसैको निम्ति त्यो प्राप्त गर्नु, त्यो दिनु चाहिँ त्यो चाहिँ निष्कपट प्रेमको एउटा व्यवहार हो। जुन प्रेम चाहिँ दिमाग र मनमा मात्र होइन, तर हृदयमा गाडिएको हुन्छ, हृदयबाट आउँदछ। यो प्रेम चाहिँ, यो जुन निष्कपट प्रेम, त्यो द फिलियो तोर्जे भनेको चाहिँ एउटा आमाले आफ्नो बच्चालाई गर्ने प्रेम हो। 2 दिन अगाडि मात्रै मैले एउटा बिहानै न्युज सुन्छु, लगभग आजभोलि मलाई अलिकति अप्ठ्यारो महसुस भइरहेको छ, प्रार्थना याद गरिदिनु होला। अस्ति म अमरसिंह चोकबाट आउँदै गर्दाखेरि एकदमै मलाई डिजी फिल भयो, कता कता दिनभरि नै अबनर्मल फिल भएर आएको थियो। मैले त्यहाँ ओर्लेर त्यो एउटा प्रेसरको औषधि पनि खाएँ। त्यसपछिबाट माथि श्याम बाबुकोमा पुगेँ, अनि त्यहाँ गएर सुतेँ। उहाँको त्यो रेस्टुरेन्टभित्रै जेसुकै होस् भनेर म लम्पसार भएर चाहिँ सुतेँ। के के खानेकुरा छ ल्याऊ, खाएँ सबै होइन, अलिअलि रेस्ट गरेँ, फर्केर आएँ। अनि 3 बजे कहिलेकाहीँ 2 बजे 3 बजे नै मलाई चाहिँ एक किसिमको अलर्टनेस आउँछ, उठ्छ। 3 बजे रेगुलरली प्रायः जस्तो आउँछ। अनि म त्यसपछिबाट यसो कहिलेकाहीँ गीत सुन्छु अनि प्रार्थना गर्छु मनमा। अनि त्यसपछिबाट अनि एकान्तमा जान्छु। अनि त्यसपछिबाट अनि मैले अस्तिको दिन न्युज सुन्दै थिएँ, पश्चिमतिर एउटा बालिकाले आन्द्रा भुँडी बाहिर निस्केको बच्चा जन्मायो भनेर चाहिँ। त्यो आन्द्रा भुँडी बाहिर निस्केछ अरे, पेटबाट निस्किने बच्चा जन्मिने बित्तिकै। अनि त्यो बच्चालाई चाहिँ त्यो आमाले 3 दिन 4 दिनसम्म चाहिँ काखमा लिएर चाहिँ हो स्याहार सुसार गरिराखेको थियो, आन्द्रा निस्किसकेको बच्चा। अनि 3 दिनको पश्चात चाहिँ बच्चा मर्यो भनेर। अनि डाक्टरहरूले छिमेकीहरूले के चाहिँ भन्यो भनेदेखि चाहिँ यो बच्चा छोरी नानी, यो बच्चा मरेकै ठिक थियो नि त, यत्रो आन्द्रा निस्किसकेको, दुःख कष्ट तिमीलाई पीडा हुन्थ्यो, मरेकै राम्रो हो, मरेकै राम्रो हो सबैले भन्दै थियो। तर आमाले के भन्थ्यो, मरेको राम्रो नराम्रो म जान्दिनँ, अझै पनि त्यो चाहिँ मेरो छोरी थियो। मरेको नमरेको त्यो आफ्नो ठाउँमा छ, अझै पनि त्यो बच्चा चाहिँ मेरो छोरी थियो। हो, देख्नुहुन्छ यो कस्तो खालको प्रेम हो। तपाईँले आमाहरूले चाहिँ अपाङ्गहरू चाहिँ होइन बोकेर हिँडेको देख्नु भएको छ, काखमा बोकेर। यो जुन निष्कपट प्रेम फिलियो तोर्जे जुन हामी अङ्ग्रेजीमा के अरे ग्रिकमा भन्दैछौँ, यसलाई अङ्ग्रेजीमा चाहिँ the intimate love भनेर भन्दो रहेछ। डिप लभ होइन, इन्टिमेट लभ, इन भित्री हृदयबाट चाहिँ सम्बन्ध भएको प्रेम, हृदयबाट भने इन्टिमेट हो। यो फिलोस तोर्जेलाई अङ्ग्रेजीमा चाहिँ इन्टिमेट, जसलाई नेपालीमा निष्कपट। हेर्नुहोस् त, मलाई पनि अलिअलि याद छ, मेरो छोरा सन्देश चाहिँ कति 6 महिना वर्ष दिन कतिको भएको थियो मलाई थाहा छैन, गण्डकी अस्पताल लिएर गयो। कोही डाक्टरले चाहिँ त्यसलाई ओभरडोज अथवा दिनुपर्ने औषधि नदिएर चाहिँ पिर पिर आँखा पल्टाउँथ्यो सन्देशले, है सेलेक्ट सेलेक्ट हुन्थ्यो, किनभने रियाक्सन भएर हो। त्यति बेला मेरो श्रीमतीले चाहिँ त्यो काखमा त्यो सन्देशलाई बच्चालाई लिएर दगुरेको देख्छु, आइबीसँगै गुरु मेरो बच्चा मेरो बच्चा है। अनि म राति राति नै लेकसाइड गएँ, अनि त्यसपछिबाट टिकट मिलाएँ बिहान स्वर्णिमलाई सन्देशलाई श्रीमती टेकेर चाहिँ केही आइबीसँग खरार खुरुरु कुदी हिँडेको छ हो। अनि मैले डाक्टर कहाँ गएर भनेको छु, नर्सहरूलाई डाक्टरलाई भनेको छु, मेरो बच्चालाई तुरुन्त कान्ति अस्पताल काठमाडौँमा रेफर गरिदिनुहोस्, यदि तलमाथि भएछ भनेदेखि त्यसको जवाबदेही तपाईँ हुनुपर्छ, यदि रेफर गर्नु भएन भने। जे पनि गर्नको निम्ति म मेरो छोराको निम्ति तयार थिएँ। मङ्गली चाहिँ बौलाएको जस्तै चाहिँ त्यो आइबी तानेर चाहिँ बच्चासँग काखमा तानेर चाहिँ बौलाई जस्तो भएर चाहिँ कुदिराखेको थियो, मेरो छोरा मेरो छोरा भन्दै। आँखा यसमा के स्वार्थ थियो त? के स्वार्थ हाम्रो थियो त बच्चामा? केही पनि थिएन, तर इन्टिमेसी थियो, हृदयसँग जोडिएको थियो। निष्कपट प्रेम भनेको त्यो परमेश्वरसँग हामीले केही पनि स्वार्थ लिनु छैन। उहाँले हामीबाट चाहिँ परमेश्वरले केही पनि स्वार्थ लिनु छैन, तर उहाँले गर्नुभएको प्रेम चाहिँ निस्वार्थ प्रेम हो, निष्कपट प्रेम हो, निस्वार्थ शर्त प्रेम हो, शर्तविहीन र शर्तरहितको र स्वार्थरहितको प्रेमलाई नै निस्वार्थ भनिन्छ। अनि यसलाई चाहिँ जुन निष्कपट प्रेमलाई एउटा तपाईँहरू आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, how do you feel it? तपाईँहरूले कसरी गर्नु सक्नुहुन्छ? त्यो नितान्त त्यो कुरो हो। यो एउटा चाहिँ जोडिएको हुन्छ, हृदयसँग जोडिएको। त्यसैले गर्दाखेरि जुन प्रेम चाहिँ निष्कपट प्रेम चाहिँ परमेश्वरबाट आउनुपर्छ र परमेश्वरले त्यो किसिमको आत्मा र हृदय दिएछ भने मात्रै त्यो व्यक्तिले चाहिँ निष्कपट प्रेम गर्न सक्दछ। उसको प्रेम उसले गरेका कुराहरूमाथि प्रेम होइन, तर उसले कसरी अनुभव गर्छ त्यो माथि चाहिँ भर पर्ने कुरो हो। दिन त धर्म कर्मको कुराहरू, दिने कुराहरू त कसैले कसैलाई सहायता गर्ने कुराहरू त अरूले पनि गरिरहेका छन्, तर हामी विश्वासीहरूले, हामी ख्रिस्टियनहरूले, हामी प्रभुको अनुयायीहरूले, येशूको अनुयायीहरूले एउटा कुरा गर्ने कुरा चाहिँ के भनेदेखि हामीले चाहिँ गड्स गिफ्ट, परमेश्वरको उपहार हो, परमेश्वरले दिएको हो, परमेश्वरबाटको हो र पवित्र आत्माबाटको हो भन्ने कुरा अनुभव गरेर गरिने प्रेमलाई मात्र प्रेम चाहिँ निष्कपट प्रेम हो। आज तपाईँ र प्रभुको नाउँमा तपाईँले के गरिराख्नु भएको छ, कति गरिराख्नु भएको छ, यो बिहान तपाईँले आफूलाई एकपल्ट मूल्याङ्कन गर्नुहोस्। अरूले चाहिँ फलानाले यो गरेन, त्यो गरेको छैन, ढिस्काले यो गरेन, त्यो गरेन, यो गरेन, त्यो गरेन भन्नुभन्दा मैले के गरिनँ भनेर एकपल्ट सोचौँ त। We are so quick. हामी यति चाँडो छौँ कि फलानाले यो गरेन, फलानाले यो गरेन, फलानाले यो गरेन, तर मैले चाहिँ के गरेँ त नि? जोसँग। त्यसैले निष्कपट प्रेम मध्येमा, ख्रिस्टियन आचारहरू मध्येमा, ख्रिस्टियन व्यवहारहरू मध्येमा, पावलले लेखेको मध्येमा एउटा अति महत्त्वपूर्ण विषय चाहिँ निष्कपट प्रेम तिमीहरूमा हुनुपर्दछ। त्यो परमेश्वरबाट प्राप्त हुन्छ। तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले मलाई निष्कपट प्रेम गर्नुभएको छ, मलाई त्यो प्रेम गर्ने आत्मा दिनुहोस्, अभिषेक गरिदिनुहोस्, ताकि म अरूको निम्ति एउटा प्रेमको आशिषको कारण बन्न सकौँ, अरूको निम्ति म एउटा गवाही बन्न सकौँ, अरूको निम्ति म एउटा मोडेल उदाहरण बन्न सकौँ, प्रेमको प्रतीक बन्न सकौँ। प्रेमको प्रतीकको विषयमा मैले एउटा भन्छु। आयरल्यान्ड, नर्दर्न आयरल्यान्ड बेलफास्टमा एउटा प्रेमको प्रतीक भन्ने एउटा ढुङ्गा छ है। त्यो चाहिँ एउटा केटा र केटी साह्रै नै माया गर्थे, प्रेम गर्थे। सुन्नुहोस् है, यदि तपाईँ जवान जवानीहरू कोही प्रेममा डिप लभमा फसेको छ भने पनि है, उनीहरू साह्रै नै प्रेम गर्थे। तर लडाइँ हुने भयो, जापानसँग लडाइँ हुने भयो अथवा कुनै मिडल इस्टमा लडाइँ हुने भयो, केटा चाहिँ आर्मीमा जानुपर्ने भयो, लडाइँमा जानुपर्ने भयो। अनि त्यो केटीले बेलफास्टको समुद्रमा आएर है, जहाँ बेलफास्टमा चाहिँ टाइटानिक भन्ने जहाज बनेको हो, अझै पनि त्यहाँनिर त्यो जहाज बनाएको ठाउँ छ, हो, टाइटानिक बनेको ठाउँ। त्यसैले बेलफास्टलाई चाहिँ प्रेमको देश पनि भनिन्छ है, नर्दर्न आयरल्यान्डमा। अनि सुन्दर देश हो। अनि त्यहाँनिर चाहिँ जब केटा जहाजमा चढ्यो त्यति बेला उसले हात हल्लायो है बाई बाई। तर जहाजमा चढ्नुभन्दा अगाडि केटीले दुईटा शब्द भने, केही शब्द भने, तपाईँ आज देशको लागि लडाइँ गर्नु जाँदै हुनुहुन्छ, मलाई एउटा प्रेम दिएर जानुभएको थियो हो, यो प्रेम छोडेर तपाईँले मलाई दिनुभएको प्रेम छोडेर चाहिँ तपाईँ आज देशको लागि, देशलाई प्रेम गरेर व्यक्तिभन्दा महान देशको लागि तपाईँ लडाइँ गर्न जाँदै हुनुहुन्छ। तर म तपाईँलाई यति प्रेम गर्छु कि, यति प्रेम गर्छु कि याद राख्नुहोला, तपाईँ जसरी जानुभएको छ आउने दिनसम्म पनि म यहीँ नै पर्खेर बस्नेछु। यदि तपाईँ आउनु भएन छ, लडाइँमा तपाईँ मर्नु भएर आउनु भएन छ भने पनि म यहीँ नै पर्खेर बस्नेछु। यो हो वर्षा एउटा प्रेम। अनि त्यो केटीले त्यहाँ पर्खी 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 केटा कहिले पनि फर्केर आएन। त्यो केटी त्यहीँ नै मरी। अनि त्यो केटी मरेको हुनाले ढुङ्गा थुपारेर आजभोलि त्यसलाई के भन्दछ भने आयरल्यान्डको यो बेलफास्ट, नर्दर्न आयरल्यान्डको यो बेलफास्टमा एउटा प्रेमको प्रतीक भनेर ढुङ्गा थुपारेको छ। अनि त्यहाँ मेरो साथी बित्नुभयो, टोम लुइस भन्ने मेरो साथी बित्नुभयो। उहाँ एउटा प्रधानमन्त्रीको नजिकैको व्यक्ति हुनुहुन्थ्यो, हामी एकदम नजिक साथी थियौँ। उहाँ प्रभुमा सुत्नुभयो केही वर्ष अगाडि। उहाँले भन्नुहुन्थ्यो, सामुएल, यो केटीले अझै पनि उसको केटालाई पर्खेर बसेको छ। खोइ कहाँ छ केटी भन्दा ढुङ्गा देखाउँथ्यो, ढुङ्गा थुपारेको। यही हो। मैले के भन्नु खोज्दैछु भने त्यो त एउटा उदाहरण हो प्रियहरू, प्रेमको प्रतीकको चाहिँ। प्रभुको लागि तपाईँ एउटा मोडेल हुनुभयो भनेदेखि, प्रभुको लागि प्रेमको एउटा प्रतीक हुनुभयो भनेदेखि, निष्कपट प्रेमको प्रतीक बन्नुभयो भनेदेखि तपाईँ मरेर गए पनि तपाईँको जीवन गवाईले तपाईँले चाहिँ सधैँ मानिसले सम्झना गर्नेछ। तपाईँ र म बितेर गए तापनि, तपाईँ र म वर्षौँ वर्षपछि पनि तपाईँ र हामीले प्रभुप्रति गरेको प्रेम, प्रभुको प्रेमको लागि हामी एउटा प्रतीक बन्यौँ भने त्यो प्रतीकप्रति मानिसले चाहिँ सम्झना गर्नेछन्। मानिसले भन्नेछन्, उसले कति धेरै प्रेम गर्दथ्यो प्रभुलाई, उसले प्रभुको प्रेम कति धेरै बाँड्न सक्दथ्यो, प्रभुको निम्ति ऊ कति जिउन सक्दथ्यो भन्ने कुराहरू। That's it. यो हो निष्कपट प्रेम भनेको, यो हो प्रभुको प्रेम भनेको, यो हो स्वर्गीय प्रेम भनेको। म तपाईँलाई एक अर्कामा अब प्रेममा जहिले पनि आदर हुन्छ। निष्कपट प्रेममा एक अर्काप्रति आदर हुन्छ, हो, आदर हुन्छ। यहाँ लेखिएको छ 10 पदमा, हो, भातृ प्रेममा एक दोस्रोतर्फ मायालु हो, मानमा एउटाले आदरमा एउटाले अर्कोलाई व्रत गरेर कदर गर। हेर्नुहोस् त, प्रेममा आदर हुन्छ। अब म तपाईँहरूलाई आज आदरको विषयमा भन्दछु। हुन त मैले हिजो एउटा बाबुसँग चाहिँ होइन एउटा टर्मिनोलोजी मात्रै चलाएको हो, त्यो त्यति ठुलो कुराहरू होइन, तर मेरा बालबच्चाहरूलाई, मेरो हृदयका टुक्राहरूलाई मैले सुधार्ने केही भन्ने मेरो अधिकार पनि हुन्छ, त्यो पनि म हेक्का राख्छु। तर आदर, प्रेममा चाहिँ आदर हुन्छ, हो, एकले अर्कोलाई आदर गर भनेर भन्दछ। फिलिपी 2 अध्यायको 2 र 3 पदमा चाहिँ एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान, एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। यो के भनेको? द आदर भनेको कुरो के हो? अनर भनेको चाहिँ, यो आदर भनेको चाहिँ अगुवाई गर्नु। आदर गर्नु भनेको चाहिँ अधिकार खोज्नु होइन, अधिकार दिनु होइन। आदर प्राप्त गर्नु भनेको चाहिँ अधिकार प्राप्त गर्नु होइन, तर अगुवाई गर्नु हो। एकले अर्कोको निम्ति चाहिँ आफूभन्दा श्रेष्ठ ठान भनेको चाहिँ के हो त भन्दाखेरि मभन्दा ऊ चाहिँ विक छ, हो, उसको कामलाई मूल्याङ्कन गर्नु हो, उसको कामलाई सराहना गर्नु हो र उसलाई अगुवाई गर्नु हो। हामी अरूलाई अगुवाई गर्दैनौँ। We don't concern, we don't के भनेदेखि चाहिँ हामी उनीहरूको लागि वास्ता र कतिपल्ट फिक्री गर्दैनौँ, हो। हामी खालि हाम्रो मुख चाहिँ यति छिटो हुन्छ कि अरूलाई कन्डेम गर्नको निम्ति, दोष देखाउनको निम्ति, तिमीले ठिक गरेनौ, तिमी विक छौ, तिमी कमजोर छौ, तिमी ढाँट्दै छौ, तिमी लुट्दै छौ, तिमीले त्यो गरेनौ, त्यो गरेनौ, त्यो गरेनौ, त्यो गरेनौ। तर एकले अर्कोलाई क्रिस्चियनमा त्यो हुँदैन। क्रिस्चियनमा चाहिँ अधिकार जमाउनु होइन, क्रिस्चियनमा चाहिँ अगुवाई गर्नु हो। यसलाई ग्रिकमा के भनेको रहेछ भने एउटा मजाको शब्द लेखेको रहेछ त्यो है, आदर गर्नु भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि ते तिमे आल्लेलौँ भनेर भनेको छ। प्रोगमेनोइ, एकदम लामो शब्द लेखेको छ, ती ते एलेलोस प्रोगोगाउमेनो, एकदम लामो लेखेको छ हो। त्यो चाहिँ के लेखेको छ भने आदर गर्नु भनेको अधिकार जमाउनु होइन, तर अगुवाई गर्नु हो भनेर। किन के हो त रक्षाबन्धन? किन रक्षाबन्धन तपाईँहरूले सुनेको छ? मैले रक्षाबन्धनको विषयमा हिजो हेर्दै थिएँ, किन रक्षाबन्धन भनेको के हो? हामी लिडर्सहरू हो, हामीले चाहिँ कुनै कुरा बोल्दैछौँ, केही कुरा गर्दैछौँ भनेदेखि त्यसको विषयमा होइन अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ। हिजो रक्षाबन्धनको विषयमा म लामो कुरा गर्दिनँ। राक्षसहरूले चाहिँ इन्द्रको राज्य स्वर्गमा चाहिँ कब्जा गरे हो। अनि इन्द्रको के भनेदेखि त्यसपछिबाट पछिबाट चाहिँ आएपछि के अरे अर्को गुरु कहाँ गएर गुरुले शक्ति दिएपछि, म छोटो भन्दैछु है, हारेर चाहिँ शक्ति दिइसकेपछि एउटा दोरी हुन्छ, तपस्या गरेर दोरी बाँधिसकेपछि उसले शक्ति प्राप्त गरेर चाहिँ फेरि गएर राक्षसलाई चाहिँ कब्जामा लियो। सबै राक्षसको सेनाहरू, स्वर्गीय सेनाले राक्षसको सेनालाई सबैलाई भगायो। अनि त्यसपछिबाट कब्जामा लिएपछि इन्द्रले चाहिँ त्यो राक्षसलाई चाहिँ बाँधेर लिएर आएर आफ्नो श्रीमती कहाँ ल्यायो, इन्द्रेणी कहाँ ल्यायो। सुन्नुहोस् है, रक्षाबन्धनको कुरा। इन्द्रेणी कहाँ ल्यायो? अनि इन्द्रेणीलाई चाहिँ सोध्यो कि श्रीमती इन्द्रेणी, मैले स्वर्गको राज्य चाहिँ जितेर आएर यो स्वर्गको के भने स्वर्गको राज्यलाई फेरि फिर्ता लिएर आएर यो राक्षसलाई बाँधेर ल्याएको छु, र अब तिमीले जे सजाय दिन्छौ यो राक्षसलाई सजाय दिउँ भनेर इन्द्रले भन्दाखेरि इन्द्रको श्रीमतीले के भन्यो भनेदेखि चाहिँ यसलाई नष्ट गर्ने होइन, यसलाई ज्ञान बुद्धि विवेकको र भ्रष्ट भएको हुनाले यो नाश र भ्रष्ट भएको छ, यसलाई ज्ञान दिएर चाहिँ अगुवाई गर्नुपर्छ र यो रक्षाबन्धनको डोरी बाँध्ने अनि उसलाई ज्ञानमा डोर्याउने, यो हो इन्द्रको कर्तव्य। हेर्नुहोस् है। अनि त्यसपछिबाट राक्षसलाई मार्नको सट्टामा उसलाई चाहिँ ज्ञानमा अगुवाई गर्यो। मैले भनेको इन्द्रले त्यो राक्षसलाई अनादर गरेको थियो, तर इन्द्रको श्रीमतीले आदर गरेर उसको ज्यान बचाएर उसलाई चाहिँ ज्ञानमा डोर्याएको थियो। आदर गर्नु भनेको चाहिँ ज्ञानमा डोर्याउनु। एकले अर्कोलाई आफूभन्दा उच्च आदर गर भनेको चाहिँ कुनै कमजोर छ भने, कुनै चाहिँ अधोगतिमा गइरहेछ भने, गल्ती बाटोमा गइरहेछ भने, एउटा क्रिस्चियन एथिक्स, क्रिस्चियन आचार चाहिँ हामीले चाहिँ उनीहरूलाई नष्ट हुन लागेको मानिसलाई झन् नष्टतिर होइन, तर तिनलाई हामीले के गर्नुपर्दछ? आदर गर्नु, सराहनीय गर्नुपर्दछ। म मात्रै होइन, मैले मात्रै होइन, तर उहाँले पनि, उसले पनि गरेकी छन्, जानेकी छिन्, योगदान दिएका छन्। मान्छेको जिन्दगी, मान्छेको बानी कस्तो हुन्छ? त्यसैले निष्कपट भनेको चाहिँ निष्खोट हो, खोट नभएको पनि हो। मान्छेको कस्तो कुरा हुन्छ? मेरो यत्रो डल्लो अनुहार मान्छेले देख्दैन, कहिले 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 कोही कोही बेला त जति चिल्लो चल्लो गर्छ र पनि देख्दैन, यहाँ भएको कोठी ट्वाक्कै देख्छ, कालो ट्वाक्कै देख्छ। मान्छेको आँखा यस्तो किसिमको आँखा हो है। बिडी राई, कालिम्पोङ एउटा बिडी राईले लेखेको एउटा पुस्तक तपाईँले पढ्नु होला, मान्छेको आँखा भन्ने, तेस्रो आँखा भन्ने, अर्को आँखा भन्ने शब्द किताब छ। हामीसँग मान्छेको आँखा होइन, प्रभुको आँखा हुनुपर्छ। मान्छेले हेर्ने हो भने, निष्कपट प्रेम गर्ने हो भने, अरूलाई अरूको निम्ति अरूलाई आदर र इज्जत गर्ने भने अरूको आँखा हुनुपर्छ भनेर त्यो पुस्तक लेखेको छ। त्यो चाहिँ ख्रीष्टको आँखा हो। मान्छेको आँखाले के गर्छ अरे भने यति डल्लो अनुहार देख्दैन अरे, ट्याक्कै यहाँनिर भएको कोट देख्छ अरे। यति सुन्दर अनुहार नदेख्ने के हो, कोठी पो रहेछ र। यहाँ त्यहाँ त काठै छ नि। सिङ्गो सेतो केकमा झिँगाले ठ्याक्कै अलिकति पिच्चै के छोइदियो भने त्यो देख्ने, सिङ्गो केक। कतिपल्ट हामी त्यो झिँगाले अलिकति पिच्चै छुयो भन्दैमा सिङ्गो केकलाई चाहिँ फाल्छौँ। त्यो छुएको भागलाई मात्रै यति चाहिँ हटाइदियो भनेदेखि 99.9% केक बाँच्यो कि बाँचेन? हामी जिन्दगीमा मानिस हामी सबै कमजोर छौँ, तर मानिसमा भएको शक्ति सामर्थ्यलाई, उसँग भएको सबै कुरा समाज शक्ति र सामर्थ्यलाई सराहना गर्नु पनि आदर गर्नु हो, प्रेममा आदर गर्नु हो। चाहे त्यो कमजोरभन्दा कमजोर पात्र त्यो किन नहोस्, उसले पनि केही गरेको छ भन्ने कुरा आदर गर्नुलाई नै एकले अर्कोको निम्ति आदर गर्नु, प्रेममा आदर गर्नु, एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्नु हो, उच्च ठान्नु हो, आफूभन्दा आफूलाई। अनि मैले भने नि, आफूभन्दा श्रेष्ठ ठान्नु भनेको कमजोर कोही व्यक्ति छन् भनेदेखि ख्रिस्टको एउटा व्यवहार चाहिँ के हो भने कमजोरीलाई उठाएर लाने, उसको कमजोरीलाई कोट्याउने होइन, उसको कमजोरीलाई कोट्याउने होइन, दुखेको घाउमा अझै दुखाउने होइन, काटेको घाउमा मलमपत्ती बाँध्ने हो। त्यो हो श्रेष्ठ ठान्ने भनेको, अगुवाई गर्ने भनेको कुरा त्यो हो। कतिपल्ट हामी के हुन्छौँ त, बाँदर जस्तो हुन्छौँ। बाँदरहरूले चाहिँ नि एउटाले चाहिँ टोकिदियो भनेदेखि जम्मै गएर त्यहीँ छोइदिन्छ, त्यहीँ गएर त्यहीँ छोइदिन्छ। त्यो जम्मै बाँदरले, तपाईँले देख्नुहुन्छ होला, बाँदरले चाहिँ घाउ एउटालाई कतैबाट चोट परेर आयो भनेदेखि जम्मैले कोट्याएर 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 त्यसलाई त्यहीँ मार्छ। हामी ख्रिस्टमा त्यो हुनु। त्यसैले गर्दाखेरि यहाँ एकले अर्काको निम्ति चाहिँ, अनि मैले भन्ने खोजेको छ, एकले अर्कोलाई आदर गर्नु भनेको उच्च के अरे उछिन्नु होइन, के अरे आदर पाउनु भनेको उछिन्नु होइन हो। आदर गर्नु भनेको उछिन्नु भनेको होइन, तर दोहोऱ्याउनु भनेर भनेको। मलाई कसैले आदर गर्यो, म आदरको योग्य छु भनेको चाहिँ तपाईँ आदरको योग्य हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ मलाई डोर्याउनको निम्ति योग्य छ भन्ने कुरा चाहिँ रेकग्नाइज गर्नु, सम्झना गर्नु। त्यसैले गर्दाखेरि यहाँ तीतस 3:14 भन्दछ, तिमीहरू एकले अर्काको निम्ति असल कार्यको निम्ति एकले अर्काको निम्ति सिकोस्। Imitate me as I imitate Christ. मैले हिजो मात्रै भन्दै थिएँ होला कतिलाई हिजो होइन, अघि मात्रै मेरो एल्डर बाउ र हाम्रो पास्टर बाबुहरूलाई मैले भन्दै थिएँ, कमसे कम मेरो देखासिकी त गर्ने हौ न हौ, मैले गरे जस्तो त गर न हौ भनेर मैले भन्दै थिएँ। के गर्ने के गर्ने के गर्ने, हामी जहिले पनि हामी के गर्ने हुन्छ कि, अनि कमसेकम मैले गरे जस्तो त गर न, सबै कुरा भइहाल्यो नि, इमिटेसन। अनि आदर गर्ने भनेको चाहिँ एकले अर्काको देखासिकी गर्ने भनेर चाहिँ खिसी तिउरी होइन नि, फेरि देखासिकी भनेको चाहिँ इमिटेसन गर्ने हो, डुप्लिकेसन होइन, इमिटेसन गर्ने हो, एज it is गर्ने हो। त्यसको भ्यालिडिटी हुन्छ, त्यसको मापन हुन्छ, त्यसको गुण हुन्छ, सबै कुरालाई एडप्ट गर्नुलाई चाहिँ इमिटेसन भनेर भन्छ। डुप्लिकेसन चाहिँ डुप्लिकेट गर्ने चाहिँ फोटोकपी होइन, हामीले फोटोकपी गर्ने होइन, तर आफ्नो तरिकाले एउटा इमिटेट गर्ने हो। इमिटेसन र डुप्लिकेसनमा फरक छ। फेरि के अरे यो डुप्लिकेसनको विषयमा म कतिपल्ट हामी एकले अर्काको डुप्लिकेट गर्नु खोज्छौँ, त्यो होइन। तपाईँले कुन तरिकाले गर्न सक्नुहुन्छ त्यो तरिकाले, तर असल तरिकाले शिष्टतामा र व्यवस्थित ढङ्गले प्रभुको सेवा गर्नुहोस्। सामुएलले जस्तै गर्नुपर्छ भन्ने होइन, तर मापन राखेर जसरी तपाईँलाई स्किल हुन्छ त्यो तरिकाले गर्नुहोस्। परमेश्वरले जसरी दिएको छ त्यसरी गर्नुहोस्। कसैले चामल दियो भने सबैले चामल दिनु भनेको होइन, तपाईँसँग जे छ त्यो दिनुहोस्, छैन भने पनि केही न केही गरिदिनुहोस्। यो डुप्लिकेसन कतिपल्ट हाम्रोमा चल्छ है, म पनि फल्ना जस्तो हुन्छु, मल्ना जस्तो हुन्छु। हामी कहिले पनि फल्ना जस्तो हुन सक्दैन। म जस्तो छु म त्यस्तै हुन सक्छु। तपाईँलाई मैले एउटा कुरा भन्छु, भियतनाममा एउटा पास्टर र सह पास्टर थिए है।
जस्तो मुख्य पास्टरले, वरिष्ठ पास्टरले, लिडिङ पास्टरले जस्तो किसिमको एक्सन गर्ने, जस्तो किसिमले बोल्ने, त्यसरी नै एउटा सह पास्टरले पनि बोल्ने र हिँड्ने गर्ने हो। अनि त्यसरी नै क्रम चल्यो। यो डुप्लिकेसन है, ठ्याक्कै डुप्लिकेट के, पास्टरको डुप्लिकेट सबै कुरा गर्दै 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 गयो, गर्दै गयो। पास्टरले जस्तै हिँड्ने, पास्टरले जस्तै बोल्ने। अनि एक दिन के भयो भने सिनियर पास्टरलाई चाहिँ हाई ब्लड प्रेसर भएर है, त्यो रक्तचाप बढी भएर चाहिँ स्ट्रोक भयो। अनि मुख पनि यस्तो भयो, खुट्टा पनि यस्तो भयो। अनि पछिबाट पुलपिटमा खुट्टा जहाँ हिँडेर जाँदा यसरी गयो, तर जुनियर पास्टर त त्यस्तो भएको छैन। अब के गर्नु? सिनियर पास्टरले मुख गरेर चाहिँ मुख गरेर बोल्नु राम्रो आउँदैन, अनि खुट्टा पनि यसरी जाँदाखेरि अब जुनियर पास्टर पनि त्यसरी नै जाने, मुख गर्दै, यसलाई डुप्लिकेसन भन्छ है। आदर गर्नु, इमिटेट गर्नु भनेको चाहिँ तपाईँसँग जे छ त्यसलाई शिष्टतामा, प्रेममा, भक्तिमा, पवित्रतामा, धार्मिकतामा परमेश्वरलाई महिमा दिनु, आदर इज्जत दिनु, त्यो हो। त्यसलाई चाहिँ भन्छ इमिटेसन, देखासेखी गर्नु, तर नक्कल गर्नु होइन। धेरैपल्ट हामी नक्कल गर्दछौँ। नक्कल गर्दाखेरि चाहिँ पास्टर चाहिँ खुट्टा पनि बङ्गियो, मुख पनि बङ्गियो, अनि त्यो नक्कल गर्नेले चाहिँ मुख पनि बङ्ग्याउने, अब के अरे मुख पनि बङ्ग्याउने, खुट्टा पनि बङ्ग्याउने हो। मलाई इमिटेट गर्नु भनेको, मलाई मेरो देखासेखी गर्नु भनेको चाहिँ के हो भनेदेखि मैले दिएका मैले तपाईँहरूलाई गरेका प्रेम, तपाईँहरूप्रति गरेको आदर इज्जत अरूलाई पनि तपाईँले जसरी जुन तरिकाले सक्नुहुन्छ त्यसरी नै गर्नुहोस् भनेको मात्रै हो। मैले जस्तो गर्नुहोस् भनेको होइन। हो, तपाईँको आफ्नै जस्तो गर्नुहोस्, तर मोडिलिटी एउटा हामीले हेर्नु। त्यसैले गर्दा आज म बन्द गर्नुभन्दा अगाडि प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले निष्कपट प्रेमको विषयमा र निष्कपट आदरको विषयमा, परमेश्वर ईश्वरीय आदर र ईश्वरीय प्रेमको विषयमा हामीले सिकेका छौँ। त्यो मण्डली, यो मण्डली, त्यो मण्डली होस् जो निष्कपट प्रेमको हो, फिलोस टोर्जे, इन्टिमेट। इन्टिमेट भनेको चाहिँ हार्ट क्लोज हो, होइन, फिजिकल क्लोजनेस होइन हो। कहिलेकाहीँ तपाईँहरूलाई टेलिफोन आउँछ कि आउँदैन? म जहाँ भए पनि मेरो माया पहिलाको जस्तै छ नि त, किन फिक्री गर्छौ भनेर फोन आउँछ कि आउँदैन? वेयरएभर, वाटएभर, त्यो टोर्जे भनेको चाहिँ त्यो हो कि इन्टिमेट भनेको त्यो हो, हृदयसँग हृदय जोडिएको। हाम्रो शरीरको एकतामा शरीर एक ठाउँ भएर मात्रै होइन, जहाँ परमेश्वरसँग त्यस्तो किसिमको हृदयसँगको जोडिएको कुरालाई चाहिँ हामीले आज निष्कपट प्रेम, परमेश्वरले अभिषेक गरेको प्रेम, ईश्वरीय प्रेम चाहिँ निष्कपट प्रेम हो। त्यसैले यो प्रेम मैले तपाईँहरूलाई भन्ने कुरा प्रियहरू, हामीले कसैलाई केही गर्छौँ भनेदेखि, हामीले केही सहयोग गर्छौँ भनेदेखि यहाँ लेखिएको छ नि त है, त्यो हामीले गर्नुपर्ने कुराहरू त पुरै कुराहरू लेखिएको छ। के लेखेको छ भने के के गर्ने त भन्दाखेरि प्रयत्न गर्ने, अल्छे नहुने, आत्मामा जोसिलो हुने, सेवामा सेवा गरिरहने, आशामा आनन्दित हुने, सङ्कटमा स्थिर रहने, प्रार्थनामा दीर्घतापूर्वक लागिरहने है। अनि सो एन्ड सो हामीसँग समय नभएको हुनाले यी सबै कुराहरू हामी हेर्न पाउँदैनौँ। तर मैले आजतिर भनेको छु, हाम्रो मण्डली, तपाईँको जीवन, तपाईँ एउटा ख्रीष्टको अनुयायी भएको हुनाले, प्रभुको चेला भएको हुनाले, प्रभुको अमूल्य रगतले किनेको हुनाले, प्रभुको दासदासी भएको कारणले गर्दाखेरि तपाईँको जीवन, मैले एउटा प्रेमको प्रतीकको उदाहरण दिएको जस्तो तपाईँ र म आज यो संसारमा नभए तापनि वर्षौँ वर्षपछि पनि तपाईँको घरले, तपाईँको परिवारले, तपाईँको मण्डलीले प्रेमको प्रतीकको रूपमा सम्झिराख्ने व्यक्तिको रूपमा तपाईँ हुनुपर्छ भन्ने मेरो प्रार्थना हो। अनि म त्यो बन्न सकौँ भनिकन तपाईँहरू प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। अनि मैले एउटा आदरको, प्रेममा आदरको कुरा म गरेँ। हामी जसलाई प्रेम गर्दछौँ, जसको लागि प्रेम गर्दछौँ, जसलाई प्रेम गर्दछौँ, उसको निम्ति सेवामा, प्रार्थनामा, सङ्गतिमा, सङ्कटमा, सबै कुरामा चाहिँ सहकार्य, सहभागी, सराहनी गर्दै अघि बढ्दछौँ। त्यो हो आदर भनेको कुरो। आदर भनेको कुरो चाहिँ सलोट ठोक्ने, होइन, सलट ठोक्ने, जयमसी भन्ने, कस्तो हुनुहुन्छ भन्ने, जयमसी भन्नुपर्छ नि भन्ने, त्यो होइन। पास्टर बाबु जयमसी मात्रै होइन, तर सराहना गर्ने, सहकार्यमा जुट्ने, सँगसँगै हिँड्ने, यो हो। हो, सङ्कटमा, आशा, दुःखमा, कष्टमा सहभागी हुने, अगुवाई हुने, अगुवाई गर्ने, यसलाई चाहिँ प्रेममा आदर भनेर भन्दछ। प्रेममा आदर गर्नु भनेको त्यो हो, सहभागी हुनु। हामी एक आपसप्रति, हाम्रो एकले अर्काको दुःख कष्टप्रति हामी प्रार्थनामा, भिजिटमा, होइन, सहयोगमा सराहना गर्दै सहमति सहकार्यमा जुट्नु पर्दछ। त्यो हो प्रभुको प्रेमले किनिएको, प्रभुको निष्कपट प्रेमले अभिषेक गरेको मण्डली त्यो हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आजको यो सुन्दर दिनको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभु साँच्चै नै तपाईँले आज रोमीको मण्डलीलाई, रोमीको मण्डली, रोमीको पुस्तकबाट निष्कपट प्रेम र प्रेममा आदर भन्ने कुरा सिकाउनु भएको छ। यो मण्डली प्रेमको प्रतीक, यो मण्डली साँच्चै आदरको प्रतीक, यो मण्डली साँच्चै नै एउटा साँचो ख्रिस्टियन आचार र व्यवहारमा चाहिँ गवाईको मण्डली बनेको होस् भनिकन म प्रार्थना गर्दछु। प्रत्येक यहाँ भएका हाम्रा वृद्ध पाकाहरू, आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू, बालबालिकाहरू सबैमा तपाईँको अभिषेक र तपाईँको अनुग्रह रहेको होस् भनिकन धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद दिँदै आजको यो सेवा सङ्गति तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन।